यदि तपाईले निर्वाचन प्रहरीको फारम भर्नु भएको छ भने यो भिडियो एकपटक अवश्य हेर्नुहोला। पहिलो दिनमा के के गर्नुपर्दछ, तपाईको दर्ता नम्बर अनुसार तपाई कुन दिनमा जानुपर्दछ, पहिलो चरणमा तपाई छनौट हुनको लागि तपाईले के के गर्नुपर्छ, आफू पास भएको नभएको थाहा पाउने कसरी भनेर सम्पूर्ण जानकारी म यस भिडियोमा तपाईलाई दिनेछु। भिडियो सुरु गर्नभन्दा अगाडि तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर साथैमा रहेको बेल आइकनलाई पनि अन गरिदिनु होला। यस च्यानलमा प्रत्येक दिन यस्तै भ्याकेन्सीसँग सम्बन्धित भिडियोहरू आउने गर्छन्। यदि तपाई टिकटकबाट हेर्दै हुनुहुन्छ भने तपाईले टिकटकलाई फलो गर्नुहोला। अब भिडियो सुरु गरौँ। 4 गते तपाईहरूको लागि सम्पर्क मिति तोकिएको थियो। कतिपय जानुभएको होला सम्पर्क मितिमा र आफ्नो दर्ता नम्बर र पालो कहिले हो भनेर थाहा पनि पाउनु भएको होला र कतिपय साथीहरू टाढा भएको कारणले गर्दा जान नपाउनु भएको होला। तपाईलाई आफ्नो पालो थाहा छैन भने तपाईले फेसबुक पेजमा गएर डिस्ट्रिक्ट पुलिस अफिस अनि आफ्नो जिल्ला सर्च गर्नुहोला र त्यो सर्च गरिसकेपछि तपाई आफ्नो जिल्लाको प्रहरी कार्यालयको फेसबुक पेजमा पुग्नुहुन्छ र त्यहाँ पुगिसकेपछि तपाईले त्यहाँ सम्पूर्ण जानकारीहरू तपाईले पाउन सक्नुहुन्छ। पछि तपाई छनौट भएको नभएको थाहा पाउने पेज पनि यही हो। त्यस कारणले गर्दा तपाई जुनसुकै ठाउँमा भए पनि तपाई यो पेजमा चाहिँ जोडिनुहोला। अब तपाईलाई पहिलो चरणमा के के हुन्छ भनेर म सम्पूर्ण जानकारी दिन गइरहेको छु र त्यसमा कसरी पास हुने, छनौट कसरी हुने भन्ने बारेमा पनि म जानकारी दिन गइरहेको छु। छनौट प्रक्रिया निम्न अनुसार हुनेछ। पहिलो त प्रारम्भिक शारीरिक परीक्षण बेरिङ टेस्ट परीक्षामा तपाईले के के हुन्छ भनेर यहाँ हेरौँ। 1 नम्बरमा रहेको छ अङ्गभङ्ग कुरूप नदेखिने र 2 नम्बरमा रहेको छ आँखा राम्रोसँग देख्ने, नजिक र टाढाको दूरी र 3 नम्बरमा रहेको छ बाहिरदेखि घाउ चोटपटक रोग नलागेको र 4 नम्बरमा रहेको छ उचाइ अनुसार हुनुपर्ने तौलभन्दा अत्याधिक बढी र कम नभएको र 5 नम्बरमा रहेको छ शरीरको कुनै अङ्गले काम गर्न नसक्ने नभएको र 6 नम्बरमा रहेको छ महिलाको हकमा गर्भवती नभएको नरहेको समेत र 7 नम्बरमा रहेको छ उचाइ छाती तौल, पुरुषको उचाइ 5 फिट हुनुपर्छ भने तौल 50 केजी हुनुपर्छ र छाती नफुलाउँदा 31 र फुलाउँदा 33 हुनुपर्छ र महिला उचाइ घटीमा 4 फिट 10 इन्च हुनुपर्छ र तौल कम्तीमा 42 केजी हुनुपर्छ है। 2 नम्बरमा शारीरिक सहिष्णुता परीक्षण हुन्छ र यो चाहिँ फिजिकल टेस्ट पनि भनेर बुझ्न सक्नुहुन्छ। यहाँ चाहिँ रनिङ हुन्छ 1600 मिटर र यसमा पुरुषले 10 मिनटमा कटाउनुपर्छ भने महिलाले 12 मिनटमा कटाउनुपर्छ र 30 वर्षभन्दा माथिको व्यक्तिले थप 5 वर्षमा 2 मिनट थपिनेछ। अनि सेटअप चाहिँ तपाईले 10 पटक गर्नुपर्छ पुरुषले भने महिलाले 5 पटक गर्नुपर्छ र यो 30 वर्षभन्दा माथिको पनि सेमै हुनेछ है। र पुसअप पनि सेमै हो, 10 पटक पुरुषले र 5 पटक महिलाले। अब छनौट प्रक्रियामा कसरी छनौट हुने भन्ने कुराहरूको बारेमा म तपाईलाई जानकारी दिन गइरहेको छु। पुसअप र सेटअप तपाईले बिहान पुरुषले 10 चोटि गर्न सक्नु भएर जानुहोला र महिलाले 5-5 चोटि गर्न सक्ने भएर जानुहोला। र रनिङको हकमा चाहिँ तपाई सुरुमा अटालेर छिटो नडुग्नुहोला र एकै लेभलले आफूले सक्ने तरिकाले गर्नुहोला र सुरुमा छिटो डुगुरेर पछि हिँड्न नसक्ने, बिचमा थाक्ने त्यस्तो चाहिँ नगर्नुहोला है। र यति गरिसकेपछि तपाई पहिलो चरणमा छनौट सेलेक्ट हुनुहुन्छ, छनौट हुनुहुन्छ है। दोस्रो चरणमा कसरी छनौट हुने भनेर मैले त्यो पनि भिडियो ल्याउने छु, त्यो पनि हेरिदिनु होला। आजको भिडियो कस्तो लाग्यो र थप जिज्ञासा छ भने तपाईले कमेन्ट गर्नुहोला।